जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सोलुखुम्बु जिल्लाको बुढी डाँडामा छौँ। यहाँ हामी आज ज्योति प्रशंसा मण्डलीका संस्थापक पास्टर एकदमै ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँले प्रभुलाई पाएकै कारण 26 वर्ष त जेलमा जीवनयापन गर्नुभयो। 14 महिना सोलुको जेलमा बस्नुभयो भने 12 महिना उहाँ नक्कु जेलमा बसेको उहाँको गएछ। र यी पास्टरबाले मण्डली सुरु गर्दा यो सोलुखुम्बु जिल्लामा कति विश्वासी थिए, अहिले कस्तो छ, कति विश्वासी भएका छन् भन्ने बारेमा फेरि पनि उहाँको ऐतिहासिक पाटोलाई केलाउनको लागि म पास्टर वीरेन्द्र धनुषे जय मसीह टिभी मार्फत पास्टरबालाई विशेष क्वेसन गर्नेछु। गुरुबा जय मसीह।
जय मसीह।
गुरुबा, तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले 72 वर्ष होला।
विश्वास गरेको मात्र कति वर्ष भयो होला हजुरले?
म 37 सालदेखि विश्वास गरेको, अहिले चाहिँ 40 लगभग होला।
40 वर्ष जति तपाईँको विश्वासी जीवन यात्रा गर्नुभयो।
हजुर हजुर
अब तपाईँको हामीले यो अगाडिको गएमा पनि तपाईँको आत्मिक जीवनमा धेरै उतार चढाव आए होइन?
हजुर हजुर।
अनि तपाईँले विश्वास गर्नुभन्दा पहिले विश्वास गर्दा तपाईँले कहाँ विश्वास गर्नुभयो अरे?
मैले यो देउसा छोडेको 2037 35 सालमा हो।
35 सालमा
37 साल मैले उदयपुरमा
उदयपुरमा विश्वास गर्नुभयो।
हजुर।
अनि तपाईँले विश्वास गर्दाखेरि उदयपुरमा कति विश्वासी थिए?
त्यहाँको लगभग विश्वासी चाहिँ 26-27 घर थियो मसँग थोरै।
थोरै विश्वासी है। अनि मण्डली कति थिए उदयपुरमा तपाईँलाई थाहा छ त्यो बेला?
त्यति बेला मैले जानेको मण्डली चाहिँ उदयपुरमा अनि भर्लेनी यता उसमा बासाजोरा गरिकन छवटा मण्डली थियो।
6वटा मण्डली मात्र उदयपुरमा थियो।
उदयपुर।
अनि तपाईँ कति सालमा उदयपुरबाट अब मेरो जन्म गाउँमा प्रभुलाई प्रभुका मान्छे बढाउनु पर्ने हो भनेर कति सालमा आउनुभयो?
म त्यहाँबाट चाहिँ 2039 सालमा फेरि सोलुको ठाउँमा चाहिँ मैले आउनु जन्मभूमि।
सोलुको तपाईँको यो गाउँठाउँमा आउनुभयो है।
हजुर, 39 साल।
अनि तपाईँलाई अब सुरुमा प्रभुले यो के दान वरदान दिनुभएको थियो त? सुसमाचार सुनाउने कि प्रार्थना गर्ने कि अनि मान्छेलाई उत्साह दिने कि के थियो त दान वरदान?
मेरो त्यति बेलाको मेरो दान भण्डार पनि मलाई थाहा छैन। एउटा जोस चाहिँ सोलुमा गएर एउटा मण्डली स्थापना गर्छु सुनाउनु, त्यो त्यति मात्रै मेरो वरदान चाहिँ मैले सोचेको चाहिँ, अनि एउटा मण्डली स्थापना गर्छु भनेर म 2039 सालमा चाहिँ यो सोलुमा आएँ।
सुसमाचार सुनाउनु छु भन्ने थियो। हजुर, सोलुमा आउनुभयो। तपाईँ सोलुमा आउँदा त्यो बेला यो सोलुतिर सोलुखुम्बुमा कतिवटा मण्डली थिए, अर्थात् विश्वासी के थियो त्यो बेलाको अवस्था?
सोलुखुम्बुमा म आउँदाखेरि कोही पनि यहाँ विश्वासी थिएन। भन्दाखेरि अनि सोलु दुवान तुइनितारमा चाहिँ एउटा मण्डली 32 सालमा स्थापना गरेको थियो।
ए 32 सालमा त्यहाँ मण्डली स्थापना भएको थियो।
32 साल। हजुर।
त्यहाँको पास्टर को हुनुहुन्थ्यो?
रिकिदन।
ए रिकीधन पास्टर राई गुरुबा त्यहाँ पास्टर सेवकाई गर्नु हुँदो रहेछ 32 सालदेखि।
हजुर,
तर विश्वासीहरू यहाँ थोरै थियो।
थोरै
भनेपछि यो तपाईँको गाउँठाउँमा त विश्वासी नै थिएन होला,
थिएन। सोलु यता कोसीपारी कोही केही पनि थिएन।
विश्वासी थिएन।
थिएन।
अनि त्यो बेला अब पञ्चायती शासन थियो होइन, पञ्चायत कालमा त सुसमाचार सुनाउनेलाई जेल पठाउँथे।
हजुर हजुर।
अनि त्यो बेलामा तपाईँले कसरी सुसमाचार सुनाउनु भयो, त्यो इतिहास बताइदिनु न।
मैले त्यो सुसमाचार चाहिँ मैले चाहिँ किनभने यसरी मैले एउटा मेरो कहानी पहिले नै थाहा थियो गाउँकोले होइन। दुईवटा छोरा खत्तम भएर म गएको, फेरि फर्केर आउँदाखेरि चाहिँ एउटा छोरी लिएर आउँदाखेरि उनीहरूले पनि त्यही मेरो गवाई चाहिँ त्यही भयो हो कि। अब मैले त्यहाँ गएपछि यस्तो भयो भनेर मेरो सुसमाचार चाहिँ प्रचार चाहिँ मैले यहाँको घटना नै मैले जोडेर बताइदिएँ।
सुसमाचार सुनाउन थाल्नुभयो। भनेपछि म विश्वास नगर्दा हिजो हिन्दू धर्म संस्कृतिमा सदा मेरा छोराछोरी मरेको मरे भए बाँचेन, जब मैले प्रभुलाई विश्वास गरेँ प्रभुले मेरो छोराछोरी बचाइदिनु भयो भनेर तपाईँले गयो भन्दाखेरि गाउँलेहरू छक्क परे अनि विश्वास पनि गरे त।
छक्क परे गऱ्यो। अनि त्यो म आएर 39 सालमा चाहिँ दुई घरले गरेको थियो, दुई घर।
ए 39 सालमा दुई घरलाई विश्वासमा डोर्याउनु भयो।
पहिले आएर चार घरलाई त्यो कुटेर फालिदियो। म यहाँ 39 सालमा यहाँ आएपछि चाहिँ मैले किनभने फेरि दुई घरलाई ल्याएको थिएँ त्यो।
ए सुरुमा तपाईँ उदयपुरबाट आएर 4 घर विश्वासमा ल्याउनु भयो, अनि ती विश्वासमा ल्याएकालाई कुटपिट गरेर ब्याकस्लाइड गराइदिए गाउँलेहरूले।
हजुर
फेरि तपाईँ आएर सुसमाचार सुनाउँदा दुई घर आयो।
हजुर, दुई घर आयो।
अनि तपाईँले जो सुरुमा ब्याकस्लाइड भएको थियो नि उनीहरूलाई फेरि प्रभुमा फर्काउने कोसिस गर्नु भएन?
हजुर।
2-3 घर चाहिँ मैले धाएँ राति राति, दिउँसो त नहुने, राति राति गएर गएँ।
हजुर।
अनि उनीहरूले चाहिँ नगर्ने, अब कुट्ने
ए भनेपछि त्यो बेला सङ्गति पनि राति राति गर्नुहुन्थ्यो?
राति राति 10 बजीबाट, 10 बजीभन्दा उता।
कति बजेदेखि? ए 10-11 बजेदेखि राति राति सङ्गति गर्नु पर्थ्यो।
हजुर हजुर
खुलम खुल्ला सुसमाचार सुनाउने, मण्डलीमा सेवा गर्ने अवस्था थिएन त्यो बेला।
थिएन। 10 बजी मान्छे सुतेपछि मात्रै हामी
बत्ती बालेर टुकी बालेर सङ्गति गर्नुभयो।
टुटी बालेर
ओहो, भनेपछि त साह्रै गाह्रो है।
गाह्रो।
अनि अब तपाईँले भन्नुभयो नि त्यो बेला थोरै विश्वासी थियो, विश्वासी भएकालाई पनि गाउँलेले कुटपिट गरेर ब्याकस्लाइड गरिदिन्थे।
हजुर हजुर।
अनि त्यो बेलामा तपाईँ आफूले चाहिँ आफ्नो विश्वास चाहिँ कसरी जोगाउनु भयो त?
आफ्नो विश्वास चाहिँ मैले रात दिन प्रार्थना गरेर, प्रार्थना मैले महिनामा एकचोटि जङ्गलमा गएर उपवास बस्थेँ।
कहाँको जङ्गलमा जानुहुन्थ्यो?
यही मेरो घरमाथिको जङ्गलमा प्रार्थना गर्ने दिनभरि।
ए घरमाथिको जङ्गलमा गएर उपवास बस्ने, प्रार्थना गर्ने। अनि गुरुबा तपाईँ भनौँ न, तपाईँ चाहिँ यो अब एउटा सुसमाचार सुनाउँदा सुनाउँदा सेवामा अगाडि बढ्नुभयो, पास्टरै सेवकामा चाहिँ कसरी आउनुभयो त?
हजुर।
यो इतिहास बताइदिनु न तपाईँ, पास्टर चाहिँ कसरी हुनुभयो?
पास्टरी सेवकै चाहिँ मैले चाहिँ किनभने म पनि आन्दुल थिएँ, के गर्ने अब भनेर चाहिँ हाम्रो एनसेप मार्फतबाट चाहिँ म किनभने आइज यहाँ तपाईँ गरेर भनेर त्यहाँ एनसेप मार्फतबाट नै मलाई पास्टर सेवकैको
पास्टर भयो। हजुरलाई पास्टरको रूपमा कसले अभिषेक गरे त?
त्यहाँको एउटा त्यति बेला चाहिँ अर्को त्यहाँ एउटा के जति तीर्थ थापा।
ए तीर्थ थापा गुरुबाहरूले पास्टरको रूपमा अभिषेक गरिदिनु भयो, तपाईँ चाहिँ त्यो सेवामा अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर
अनि तपाईँ अब यहाँबाट काठमाडौँ जाँदा, अर्थात् त्यो काठमाडौँ पनि जानुहुन्थ्यो त सेवामा?
हजुर हजुर वर्षमा एकचोटि म त्यहाँ पुग्थेँ।
एनसिएफको मिटिङमा जानुहुन्थ्यो।
हजुर।
अनि उताका मान्छे पनि तपाईँलाई भेट्न आउँथे कि आउँदैन थिए?
उताको काठमाडौँबाटको चाहिँ आउँदैन थियो, यो टेकनपुर मिसनबाट चाहिँ हाम्रो लिङ्क जोडेर चाहिँ हामीले त्यहाँबाट सङ्गति चाहिँ मैले पाउँथेँ।
अनि त्यो पञ्चायत व्यवस्थामा विश्वासीलाई विश्वास जोगाउनु गाह्रो थियो। अनि तपाईँले पनि भन्नुभयो कि तपाईँले कति 14 महिना सोलुमा होइन,
12 महिना सोलुमा, 14 महिना
12 महिना 14मा, 12 महिना सोलुमा, 14 महिना नखुजेल जेलमा जानुभयो है।
14 महिना अन्नको जेलमा। हजुर।
तपाईँ त्यो जेलमा गएको बेला तपाईँलाई कोही पास्टरहरू भेट्न आउने, उत्साह दिने गर्थे कि वास्तै नगर्ने थियो, के थियो त्यो बेला?
त्यति बेला वास्तव गऱ्यो एनसेपमा म त्यहाँ कपडा यहाँ सोलुमा छोडेर गएको, ओढ्ने ओछ्याउने म यहीँ छोडेर गएको। अनि त्यहाँ गएपछि एकदम अप्ठ्यारो विकट भयो। तर एनसेपले चाहिँ मलाई दुईवटा कम्बल, एउटा दुईवटा, एउटा ढस्ना अनि एउटा तकिया सिरानी त्यति लिएर आयो।
दिएर पठायो। अनि तपाईँको घर परिवार अब छोराछोरी थियो होइन त, कसले हेऱ्यो त त्यो बेला तपाईँ जेल परेको बेला विश्वासी भएकै कारण?
हजुर। त्यति बेला चाहिँ एनसेपबाट हेरेछ एकचोटि, अनि त्यहाँदेखि हेरेपछि यहाँ अब त्यही हो खेदो निन्दो, यिनीहरूले यसरी गर्छ भनेर उ भएपछि त्यहाँ एनसेपबाट पनि आउनु छोड्यो यहाँ।
ए भनेपछि तपाईँ जेलमा पर्दा एनसिएफबाट केही अलिअलि भए नि सहायता उत्साह भयो परिवारलाई, तर फेरि गाउँलेहरूले उल्टा कुरा गर्न थाले, ए यिनीहरू जेल पढ्ने पनि फाइदै रहेछ भन्न थाले कि?
हजुर। गर्नु अनि त्यहाँदेखि अनि उता एनसेपले पनि हेर्नु छोडेछ।
अनि गुरुबा यो ज्योति प्रशंसा मण्डली राम्रो बनाउनु भएको छ होइन?
हजुर।
अब यहाँ तपाईँले गाउँमा भए पनि गलैँचा बिछ्याउनु भएको छ, अनि यो कसरी बनाउनु भयो भन्नु मिल्छ?
मिल्छ।
भनिदिनु न, यो मण्डली कसरी निर्माण गर्नुभयो?
यो मण्डली हामी निर्माण चाहिँ पहिले चाहिँ मेरो घरमा बसेको हो।
ए सङ्गति।
सङ्गति 10 वर्ष, 10.5 वर्ष मेरो घरमा तालमाथि।
हजुर हजुर।
पहिले सुर हाम्रो घरमुनि पिँढीमा अनि सिकुवामा गरेको, त्यहाँबाट धेरै बढेपछि हाम्रो तालमाथि सङ्गति गऱ्यौँ। अनि सङ्गति गरेपछि अनि त्यहाँ परमेश्वरको जन वृद्धि भयो। वृद्धि भएपछि त्यहाँ ठुलो कार्यक्रम गर्दा नमिल्ने, त्यहाँ माथि तालमाथि
सङ्गति गर्न नि भएन, अट्ने भएन।
भएन, नअट्ने भयो। अनि ठुलो कार्यक्रम गर्दाखेरि मेरो घरदेखि उतापट्टि ग्राउन्डमा हामी क्रिसमस त्यहाँ मनाउँथ्यौँ, हरेक त्यहाँ उ गरेर गर्थ्यौँ। र पछि चाहिँ यो जमिन चाहिँ एकजना शिक्षक व्यक्तिले म दिन्छु भनेर पहिले नै उल्लेख।
ए भनेपछि तपाईँको मण्डलीकै विश्वासी एकजनाले जमिन दिनुभयो, अनि त्यसपछि यो बनाउनु भयो।
हजुर हजुर। अनि त्यहाँदेखि हामीले निर्णय गऱ्यौँ मण्डली परिवारसँग चाहिँ, अब भवन बनाउने कि यही घरमा बस्ने, यो घरमा बस्ने भएदेखि उताको चौका म हटाउँछु, अब खुला स्वतन्त्रले गरौँ नभए मण्डली यहाँ ठुलो कार्यक्रम गर्दाखेरि अप्ठ्यारो हुन्छ, के भन्ने सङ्गति परिवारले मैले भनेर भन्दाखेरि अब बनाऊ भन्नुभयो। अब बनाउन त बनाउने त्यति बेला आर्थिक थिएन, गाह्रो।
गाह्रो,
हामी दसौँ अंश वर्षमा 5 पति 10 पति हामी कोदो मकै
चामल र गहुँ कोदो दिने मान्छे होइन?
दिने मान्छे। अब यत्रो भवन त हाम्रो सपनै थिएन। अनि त्यहाँदेखि मैले यसरी हामीले त्यति बेला चाहिँ 17 गर्थ्यौँ।
हजुर, विश्वासीहरू। हजुर, बेला बेला बेला।
यो भवन बनाउने समय बेला चाहिँ 17 घर भएको थियो। 17 घरले चाहिँ अनि 17 पिल आधा आधा, एक पिल आधा आधा ढुङ्गा फुटाउने निर्णय भयो। अनि म चाहिँ काठमाडौँ गएँ।
हजुर
काठमाडौँ गएपछि अनि मैले चाहिँ यहाँ ल तपाईँहरूले चाहिँ यो जमिन भवन खडा गर्ने अब मण्डली परिवारको जिम्मेवारी, छाना छाउने मेरो जिम्मेवारी, म चोरेर त ल्याउँदिनँ, म ढाँट्नु सक्छु हरेक गरेर। अनि मैले चाहिँ 2 माउ भैँसी ब्याउने थियो, मैले त्यही भैँसी बेचेर छाना लाउने चाहिँ मेरो
हजुर हजुर, जिम्मा गर्छु।
मैले त्यति मण्डली परिवारसँग चाहिँ मैले बोलेँ, प्रतिज्ञा बोलेर गएँ। पछि अब आइपुग्यो, उनले फेरि यो जस्ता लाउने निर्णय गर्छ, अब त्यो ढुङ्गाको पिल नफुटाउँ अनि जस्ता लाउने भनेछ र भने र अनि उनीहरूले म फेरि काठमाडौँबाट आएपछि अब त्यो पैसा त चाहियो हामीलाई, यहीँ हाम्रो यो जग्गा दातासँगै 1 लाख रुपियाँ मैले काटेँ ऋण,
ऋण काटेर परमेश्वरको भवन बनाउनु पर्यो भन्ने जोसिनु भयो।
जोसिलो हो। अनि उसले ऋण पनि दियो 1 लाख, म भन्ने बित्तिकै ऋण दियो।
हजुर,
ऋण दिएर जस्ता सस्ता किन्यो, उ गर्यो। अनि त्यहाँदेखि उसले गरेर अनि एकजना दार्जिलिङको पार्लाक भन्ने भाइसँग मेरो कहानी बनेको थियो। अब मैले मेरो जिम्मेवारी हो, अब त्यो 2 माउ भैँसी छ त्यो बेचेर म छाना छाउने, त्यो मेरो ऊ थियो।
मण्डली बनाउँछु,
अनि एकजना सेन्डी भन्ने बिहारीलाई उसलाई फोन गरेछ, गुरुबाले यसो यसो भन्छ भनेछ। उसले 1.5 लाख पैसा हामीलाई सहयोग, त्यो 1.5 लाखबाट यो पहिलो भवन चाहिँ हामी निर्माण गऱ्यौँ।
सहायता गर्नुभयो।
भुइँतालमा हामी थियौँ, अनि बाहिर च्यादरले भित्र चाहिँ प्लाईहरू ठोकेको थियौँ र त्यहाँ चाहिँ 11-22 को थियो मुनिताल।
हजुर हजुर,
अनि त्यसरी बनायौँ।
यसरी भवन बनाउनु भयो।
हजुर
अनि अहिले पनि यो राम्रो भवन बनाउनुलाई यसरी नै प्रभुले जुटाउनु भयो, भवन बन्यो भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ नि?
हजुर हजुर, जुटाउँ भन्यो, खुसी नै छु।
भवन पनि बनाउनु भयो आफ्नै कार्यकालमा होइन?
हजुर।
अनि तपाईँले पास्टरी सेवकाई मात्र गरेको कति वर्ष भयो होला गुरुबा?
अहिले यहाँ जब सोलु मैले 39 सालमा टेकेँ, 39 सालमा मैले
लगभग 40 वर्ष जति तपाईँ पास्टर नै हुनुभयो।
भयो हजुर। अनि 26 महिना मैले जेलमा जीवन बिताएँ। अनि जेलबाट आएपछि एउटा पास्टरीको रूपमा चाहिँ मैले अभिषेक त भएको थिएन, तैपनि पछि मैले किनभने उ गरेर मैले यहाँ धेरै इतिहास लामो छ मेरो,
अभिषेक पनि पायो। हजुर हजुर, छोटकरीमा भनिदिनु न हजुरको त्यो लामो इतिहासलाई छोटकरीमा।
लामो हजुर। अनि सोलु दुवानमा चाहिँ एल्सुदाई भनेर त्यो हाम्रो मैले बप्तिस्मा दिने ग्रहण गराउने पास्टरले त्यहाँ नजाऊ, बरु टेकानपुर जाऊ, त्यहाँ मिसनरी छ त्यहाँ जाऊ भन्यो।
हजुर हजुर, भनेपछि यहाँ एल्सदाई र मिसनरी दुईटा ग्रुप।
अनि म त्यहाँ अनि म टेकानपुर गएँ, अनि त्यहाँ महिनामा एकचोटि गएँ, जय मसीह त्यहाँ भने, अनि आएँ।
हजुर
अनि त्यसरी रहँदा बस्दाखेरि अनि एकजना काकुको कृष्ण भन्ने नै खालिङ थियो, उता दार्जिलिङमा विश्वास गरेर आएको, अब ऊ चाहिँ दबेर बसेको।
हजुर हजुर,
अनि एकजना भाइले मलाई सिकायो, अनि त्यो दाइलाई म भेट्नु गएँ, दुईचोटि पाएन, भेटेन। पछि भेटेर हाम्रो सङ्गति बिचमा हुँदै थियो, तर त्यो चाहिँ जहिले पनि सांसारिक रीतिमा जाने। अनि दुईचोटि जाँदाखेरि त्यसै आएँ। अनि म त्यत्तिकै भएपछि त्यहाँ एकजना फेरि दार्जिलिङको नेथुनेल यहीँ सोलुकै उहाँसँग हाम्रो भेट भयो। भेट भएपछि अनि त्यहाँ 7जनाले उसलाई बप्तिस्मा गरायो। अनि 2044 साल 13 गते, जेठ 13 गते म त्यहाँ गएर हामीले चाहिँ अनि उ गरेर त्यो फेरि काँकु मैले 2046 सालदेखि मैले फेरि काँकु धाउन थालेँ जेलबाट उ भएपछि, छुटेपछि।
छुटेपछि। अनि हजुर अब जेलमा पर्नुभयो होइन, जेलमा बसेर पछि छुटेर सेवकाई गर्दा बढी जोस थियो कि अगाडि बढी जोस थियो, अलि बताइदिनु न।
हजुर जेलमा म गएपछि पछि मेरो जोस आयो, बढ्यो।
अझ बढ्यो। ए जेलमा गएर पनि। अनि तपाईँले जेलमा पनि सुसमाचार सुनाउनु भयो त के थियो त्यो कहानी बताइदिनु न।
जेलमा मैले सोलुमा पनि त्यहाँ एकजना शेर्पा थियो लामा पुजेरी, त्यसले धेरै सुनेको थियो चाल आएर।
हजुर हजुर हजुर।
अनि त्यो एउटा सचिव चाहिँ उसले मानेन सुन्नु, त्यो पुजेरी भन्ने।
ए भनेपछि तपाईँलाई त्यो बेलाको सरकारले जेल हाले तापनि तपाईँले जेलमा पनि सुसमाचार सुनाउन सुरु गर्नुभयो।
धादिङको एकजना रामबहादुर तामाङ, ऊ त कस्तुरी केसमा परेर खुट्टा भाँचेको त्यो व्यक्तिले चाहिँ पछि उता उसको धादिङमा गएर विश्वास गरेको अरे।
तपाईँले सुसमाचार सुनाएकै मान्छे।
सुनाए। सोलुबाट हामी सुनाउँदै गयौँ, ऊ पनि नखु जेलमा पऱ्यो। ऊ कति म त्यहाँ 14 महिना बसेँ, ऊ 15 महिना बस्यो नखु जेलमा। 15 महिना बसेर ऊ छुटेर गएछ पछि। अनि पछि उसको गाउँमा गएपछि त्यसले पनि विश्वास, म गाउँमा गएपछि म विश्वास गर्छु नै भनेको थियो। अनि एकजना कृष्ण भन्ने सार्की चाहिँ त्यहाँ उसले चाहिँ गवाई के जति ऊ गल्ला केस भन्यो।
हजुर।
गल्ला केस चाहिँ के हो भनेर अब यस्तो लाउरे जस्तो छैन, यसले कसरी गल्ला गर्यो होला भन्यो मैले। त्यो त चेली बेइज्जती बेच बिकानमा परेको त गल्ला केस भनेको।
ए त्यस्तो त्यस्तोलाई पनि सुसमाचार सुनाउने मौका मिल्यो।
सुसमाचार सुनाए।
अनि गुरुबा, अब तपाईँ अहिले 72 वर्ष हुनुभयो नि त, 72 वर्ष हुनुभयो।
हजुर हजुर हजुर।
अनि अब यो मण्डलीमा तपाईँ पछिको पास्टर तयार भइसकेको छ?
छैन, यति मेरो प्रार्थना छ। म
अनि अब भनौँ न, तपाईँ त अब मोसा जस्तो अब यहोशू त तयार पार्नुपर्छ होइन?
हजुर हजुर हजुर
अब तपाईँले यहोशूलाई तयार पार्नलाई के गर्दै हुनुहुन्छ? प्रार्थना गर्दै हुनुहुन्छ कि कतै बाइबल तालिममा पनि कसैलाई पठाउँदै हुनुहुन्छ?
प्रार्थना गर्दैछु। म यो हाम्रो एक महिना ट्रेनिङ सोलुमा वर्ष वर्ष हुन्छ, त्यहाँ मैले अगुवा जवान लिडर सबै म 2जना 3जना पठाइरहेको छु।
पठाउनुहुन्छ। अनि अब जे भए नि तपाईँ पछिको पास्टरको लागि तपाईँ निरन्तर प्रार्थनामा हुनुहुन्छ र एकजना असल व्यक्तिलाई तपाईँले अगुवाई गरेका 5-6 वटा मण्डली होइन त, तिनीहरू हस्तान्तरण गर्न तयार हुनुहुन्छ।
हजुर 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 तयार।
अनि कतिजना अब यस्तो छ नि त
हजुर
नेपालमा के छ भने अब एकदमै धेरै पढेको मान्छे मात्र पास्टर हुनुपर्छ भन्ने भन्छन् होइन।
हजुर
अब तपाईँ त धेरै पढे पनि होइन, धेरै तालिम गरे पनि होइन, तपाईँ पढेर पास्टर हुनुभयो भने त सुसमाचार सुनाउँदा सुनाउँदै प्रभुको सेवा गर्दा गर्दै एक किसिमको अनुभवी पास्टर हुनुहुन्छ होइन।
होइन होइन हजुर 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 हजुर।
अब नेपालका ती पास्टरहरूलाई कसरी सेवकाईलाई अझ राम्ररी गर्ने भन्ने के छ त तपाईँको अनुभव?
मेरो अनुभव चाहिँ त्यसै गरी मैले चाहिँ एउटा हरेक कुरोमा एउटा अनुभवले पास्टर उसो सेवकै गर्दैछु। अब चाहिँ मेरो आउने दिनहरूमा चाहिँ उता बाइबल कलेजतिर पठाएर अनि मैले चाहिँ सोच गरिरहेको छु, प्रार्थना गरिरहेको छु, अनि असल व्यक्ति चाहिँ प्रभुले जुटाओस् भनेर मैले अनि प्रार्थना गर्दैछु। अब तयारी हुन्छ भन्ने मेरो प्रार्थना आशा छ, विश्वास।
प्रार्थना, आशा छ, विश्वास छ। अनि गुरुबा, अहिले यो सोलुखुम्बु जिल्लाभित्र अब तपाईँ सुरुमा विश्वास गर्दा त एक दुईवटा मात्र मण्डली थियो, एउटा मात्र मण्डली हाम्रो तल भन्नुभयो नि होइन।
हजुर।
अहिले कतिवटा मण्डली छ यहाँ सोलुखुम्बुमा?
हाम्रो सोलुखुम्बुमा सोलु इसाई एकतामा दर्ता भएको चाहिँ 64वटा छ, तर दर्ता नभएको मण्डली चाहिँ 5-7वटा मैले जाने।
ओहो हो, भनेपछि लगभग 70-75 मण्डली रहेछ।
75 जन्ने लगभग 80को उसमा पुग्छ।
अब यत्रो तपाईँ विश्वास गर्दा यति उतार चढाव भयो, धेरै दुःख पाउनुभयो होइन।
हजुर।
अनि अहिले यत्रो विश्वासी मण्डली बढेका छन्, कस्तो लाग्छ हजुरलाई अहिले?
मलाई अहिले किनभने परमेश्वरको अनुग्रह छ, मैले यही अनुभव गर्दैछु, परमेश्वरको यो अनुग्रह खुसी छु।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ। अनि यहाँ भएका पास्टर अगुवाले तपाईँलाई के भन्छन्?
हजुर
अनि अब मैले तपाईँको घरमा कतिजनाले तपाईँलाई प्रशंसा पत्र दिए पनि देखेँ, कदर पत्र, प्रशंसा पत्र होइन, सम्मान पनि गर्दा रहेछन् होइन त?
हजुर हजुर हजुर
कति ठाउँमा भयो त हजुरलाई सम्मान, प्रशंसा, कदर गरेको देखियो, यो बारे बताइदिनु न।
हजुर। म दार्जिलिङ के जाति मण्डलीको नाम मैले भुलेँ, त्यहाँ मण्डलीमा पनि पहिले सुरुवात मेरो अनि सोलु इसाई एकताले पहिले सुरुवात मलाई एउटा प्रशंसा पत्र हजुर दियो।
प्रशंसा दियो हजुर। अनि काठमाडौँका मण्डलीहरूले के गरेका छन् हजुरलाई? तपाईँ त अब गाउँमा बसेर दुःख गर्ने मान्छे, एनसिएफले के तपाईँको प्रशंसा कदर पत्र दिने काम गर्यो?
हजुर हजुर गरेको छैन एनसिएफले चाहिँ।
अनि हाम्रो यो उसको मण्डलीले अस्ति भर्खरै यहाँ हामीले उ गरेको, उसले प्रशंसा पत्र मलाई दिनुभयो।
यताको मण्डलीले पनि दिइरहेको छ।
हजुर। अनि उता दार्जिलिङ मैले यस्तै यस्तै उ गरिरहेको छु। अनि एउटा म खुसी लागेको चाहिँ म 11 वर्षको हुँदाखेरि आमा मऱ्यो, टुरा जीवन बितायो, बाउ सोझो थियो।
हजुर।
म यो भाङ्रा चाहिँ म जहीँ गए पनि लगाउँछु, यो चाहिँ एउटा मेरो चिनो, यो भाङ्रामा ओढेर म सुतेको व्यक्ति हो।
चिनो भाङ्रा लाएर तपाईँले सेवकाई गर्नुभयो।
हजुर।
अहिले अब दुनियाँ फेरियो, बदलियो, तर पनि तपाईँलाई त्यो भाङ्राको अस्कोट लाउनु छोड्नु भएको छैन होइन त?
हजुर। हजुर।
ल गुरुबा, अब अन्तमा
अनि यो हजुर
तपाईँकै कुरा गर्छौँ।
हजुर
तपाईँको जब विश्वास गर्दा तपाईँ काठमाडौँ जानुहुन्थ्यो नि, काठमाडौँमा कतिवटा मण्डली थियो?
हजुर। काठमाडौँमा मैले जानेको चाहिँ त्यो एनसेपमा उसमा माथि ऊ थियो, अनि त्यो घरिघरि अफिस सारी हिँड्थ्यो हो, एनसेपको अफिस, अनि त्यसो गर्थ्यो।
एनसिएफको अफिस।
अनि त्यति बेला मैले बुझेको चाहिँ ज्ञानेश्वर, मैले चाहिँ त्यहाँ ज्ञानेश्वरमा मात्रै त्यहाँ सङ्गतिमा
ए, तपाईँ ज्ञानेश्वरमा पनि सेवा गर्नुभयो।
त्यहाँ
भनेपछि तपाईँ काठमाडौँ जाँदा दुई चारवटा मण्डली मात्र थियो, यहाँ त मण्डली नै थिएन।
थियो, थिएन सोलुमा।
भने तपाईँले ज्योति प्रशंसा मण्डली विधिवत रूपमा कति सालमा सुरु भयो त?
यहाँ हाम्रो त्यो ऊ नै हेर्नुपर्छ, म चाहिँ एउटा पढाइ छैन त्यहाँ मैले
पढाइ छैन है, बिर्सिहाल्नुभयो। अब अन्तमा गुरुबा, अन्तमा यो जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई तपाईँको केही प्रार्थनाको विषय के इच्छा छ बताइदिनुहोस्।
हजुर। मेरो प्रार्थना चाहिँ अब मेरो दर्शन यो पक्की भवन बन्ने मेरो दर्शन परमेश्वरले पुरो गरिदिनु। अब 3400 गाविसमा 46 यो 77 जिल्लामा पुग्ने मेरो दर्शन लक्ष्य छ। लगभग 13-14 जिल्ला चाहिँ मैले पुगिसकेँ, मेरो गवाई बाँडिसकेको छु। अरू
भनेपछि अब 77 जिल्लामा पुगेर तपाईँको गवाई बाँड्ने इच्छा छ,
इच्छा छ, मेरो प्रार्थना पनि छ। त्यो 77 जिल्लामा पुग्ने चाहिँ सवारी साधन चाहियो, एउटा गाडी हाम्रो चर्चको
प्रभुले जुटाइदिनु भएको होस् हजुरको मण्डलीलाई भन्ने छ
छ, मेरो दर्शन त्यो छ। अब यो भवन पक्की भवन मेरो दर्शन त्यो परमेश्वरले पुरो गरिदिनु भयो। अब एउटा गाडी किन्ने चाहिँ मेरो दर्शन छ। अनि यो परमेश्वर सुसमाचार सुनाउने गवाई भन्ने।
र ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउने, गवाई भन्ने इच्छा छ। आदरणीय दर्शकमा
अनि जवानहरू चाहिँ मैले तयारी बनाउँदैछु। अनि यहाँ मलाई प्रशस्त परमेश्वरले आशिष दिनुभयो। सानो नानी अहिले त्यहाँ देखाउँछ, सानो नानी एउटा नृत्य कलाकार निस्किएको छ। अनि गीतमा पनि सङ्गीतमा पनि हाम्रो सानो भाइ बहिनीहरू परमेश्वरले जुटाउनु भयो, त्यसैमा म खुसी छु। तिनीहरू जवानहरू मेरो साथमा लिएर जाने, मण्डली मण्डलीमा बोलाएको मण्डलीमा पुगेर मैले देखाउने मैले चाहिँ उ गरेको छु। र मैले धेरै कुरोमा मण्डली प्रभुको सेवकाई गरेकोमा आशिषित छु। र हाम्रो एकजना भाला केटाले चाहिँ हामी उहाँ मिसन बस बनाएको छ, युथ मिसन बस त्यहाँ, अनि उनीहरूले गर्दै हुनुहुन्छ।
सबै कुरा बनाएर गर्दै हुनुहुन्छ,
अनि उनीहरूले त्यो गरेर अनि एउटा प्रोजेक्टर किन्ने चाहिँ हाम्रो त्यो युवाहरूको दर्शन। अनि त्यसमा मैले चाहिँ 20,000 दिने मेरो कवल, मेरो प्रतिज्ञा।
गर्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यी हुन् सोलुखुम्बु जिल्लामा नै रहेर प्रभुको सेवामा धेरै दुःख कष्ट उठाउने प्रभुका दास पास्टर कृष्णबहादुर राई र उहाँको गवाई हामी जयमसी टिभीमा राखेका छौँ, तपाईँ हेर्नुहोस्। र पास्टर बाको अबको इच्छा, अबको प्रार्थना छ नेपालको 77 जिल्लामा गएर प्रभुको सुसमाचार सुनाउने, गवाई बाँड्ने, ट्र्याक्स बाँड्ने र यसको लागि उहाँले गाडीको लागि प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँ पनि प्रार्थना गरिदिनुहोस्। र सोलुखुम्बु जिल्लाको बुढी डाँडामा उहाँको ज्योति प्रशंसा मण्डली छ। यो मण्डलीमा आएर गुरुबालाई भेट्न चाहनुहुन्छ, उहाँको गवाई आशिष लिन चाहनुहुन्छ भने पनि गुरुबाले सहायता गर्नुहुनेछ, तपाईँलाई बोलिदिनु हुनेछ। र जयमसी टिभीको लागि आज गुरुबाले आफ्नो शक्तिशाली गवाई साथसाथै उहाँको मण्डली इतिहास बताइदिनु भएको लागि हामी गुरुबालाई धेरै धेरै धन्यवाद दिन्छौँ। गुरुबा, तपाईँको प्रार्थना, तपाईँको इच्छा परमेश्वरले पुरा गर्नुभएको होस् र तपाईँले आफ्नो बहुमूल्य समय र बहुमूल्य आफ्नो गवाई इतिहास जयमसी टिभीका दर्शकको लागि बोलिदिनु भएको लागि धेरै धन्यवाद। जयमसी।
जय मसीह।